नेप्से अहिले घटिरहेको छ, तर के यो बिग क्र्यासको सङ्केत हो कि केवल स्मार्ट करेक्सन? आजको एनालाइसिसले तपाईलाई क्लियर डाइरेक्सन दिन्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज चैत 16 गते सोमबार म नेप्से डेली एनालाइसिस लिएर आएको छु। आजको नेप्से बजार हेर्दा बजारमा सर्ट टर्म करेक्सन देखिएको छ। आज नेप्से करिब 47 अङ्कले घटेर 2831को आसपास बन्द भएको छ, जुन करिब 1.66%को गिरावट हो। अब टेक्निकल रूपमा बजारलाई बुझौँ। सबैभन्दा पहिले ट्रेन्डको कुरा गर्दा नेप्से अहिले पनि मिडियम टर्ममा बुलिस स्ट्रक्चरमै छ, तर सर्ट टर्ममा भने पुल ब्याक फेजमा गएको देखिन्छ। प्राइसले EMA 9लाई तल ब्रेक गरिसकेको छ र अहिले EMA 21को सपोर्ट जोनमा आएर बसेको छ। यो लेभल अहिलेको लागि निकै इम्पोर्टेन्ट छ। यदि बजारले यही 2830को आसपास सपोर्ट लिन्छ भने हामी फेरि माथि जाने मोमेन्टम देख्न सक्छौँ, तर यदि यो लेभल ब्रेक भयो भने करेक्सन अझ गहिरो हुन सक्छ। अब आरएसआईतिर जाँदा आरएसआई अहिले करिब 52मा छ, जुन न्युट्रल जोन हो। यसले के देखाउँछ भने बजारमा मोमेन्टम कुलिङ डाउन भइरहेको छ, तर अझै ओभरसोल्ड भएको छैन। त्यसैले डाउनसाइडको स्पेस अझै बाँकी छ। म्याक्डी हेर्दा म्याक्डी लाइन र सिग्नल लाइन बेरिस क्रसओभर नजिक पुगेका छन् र हिस्टोग्राम पनि घट्दै गएको छ। यसले सर्ट टर्ममा मोमेन्टम कमजोर हुँदै गएको सङ्केत दिन्छ। भोल्युमको कुरा गर्दा रिसेन्ट र्यालीमा भोल्युम स्ट्रङ थियो, तर अहिलेको गिरावटमा भोल्युम मोडरेट छ। यसले के देखाउँछ भने यो प्यानिक सेलिङ होइन, बरु नर्मल प्रफिट बुकिङ फेज हो। ओबिभी पनि ओभरअल अपवर्ड ट्रेन्डमै छ, तर अलिकति तल झरेको छ, जसले माइनर डिस्ट्रिब्युसन देखाउँछ। अब सपोर्ट र रजिस्टेन्सको कुरा गरौँ। इमिडिएट सपोर्ट करिब 2830को जोनमा छ। त्यसपछि स्ट्रङ सपोर्ट 2760देखि 2770 र मेजर सपोर्ट 2700मा रहेको छ। रजिस्टेन्सतिर हेर्दा पहिलो रजिस्टेन्स 2880, जुन चाहिँ EMA 9को जोन हो, र स्ट्रङ रजिस्टेन्स जोन 2950देखि 3000को बिचमा रहेको छ। अब पोसिबल सिनेरियोज के हुन सक्छ? यदि बजारले 2830मा सपोर्ट लिन्छ र बाउन्स गर्छ भने हामी फेरि 2900देखि 3000को जोन टेस्ट देख्न सक्छौँ। तर यदि 2830 डिसिसिभली ब्रेक भयो भने बजार 2760 हुँदै 2700तिर करेक्सन जान सक्छ। अन्त्यमा यो बजार प्यानिक फेज होइन, यो एकदमै हेल्दी करेक्सन फेज हो। ट्रेन्ड अझै बुलिस छ, तर सर्ट टर्ममा अलि विकनेस देखिएको छ। त्यसैले अहिलेको बजारमा एग्रेसिभ बाइङ भन्दा पनि कन्फर्मेसन कुर्नु नै राम्रो स्ट्राटेजी हुनेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।